यही बोलीमा रस हजुर, यही बोलीमा रिस, यही बोलीमा रस हजुर, यही बोलीमा रिस, यही बोलीले बाध्य पार्छ पिउनलाई विष, यही बोलीले बाध्य पार्छ कहिले पिउनलाई विष। नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि एक गजबको सन्देशमूलक अनि प्रेरणादायी भिडियो सामग्री लिएर उपस्थित भइसकेकी छु। मलाई विश्वास छ हामीले अपलोड गरेका भिडियोहरूले यहाँको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव पारि नै राखेको छ र यस्तै यस्तै प्रेरणादायी अनि गजबको भिडियो सामग्री हेर्नका निम्ति आज नै कुसुम सारा युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो परिवारसँग जोडिन सक्नुहुनेछ र सँगसँगै हामीले सकारात्मक, सचेतनामूलक र विभिन्न प्रेरणादायी भिडियोहरू सँगसँगै सहयात्रा गर्न सक्नुहुनेछ। यो सन्देशसँगै आज भने हामीले हजुरका लागि हरेक दिन केही न केही फरक र सन्देशमूलक सामग्रीहरूका साथ उपस्थित हुने क्रममा आज पनि म यहाँहरूको माझमा एक फरक र विशेष सामग्री लिएर उपस्थित भइसकेकी छु। आज म यहाँहरूसँग हाम्रो आवाजमा कसरी मिठास भर्न सकिन्छ, कसरी राम्रोसँग बोल्न सकिन्छ भन्ने विषयमा केही महत्त्वपूर्ण टिप्सहरू लिएर आइपुगेकी छु। आवाज त हामी सबैसँग छ, हामी जन्मिँदैदेखि हामीलाई भगवानले दिनुभएको आवाज लिएर हामी जन्मिएका छौँ र यो आवाजलाई अझ कसरी कर्णप्रिय बनाउन सकिन्छ, अझ कसरी मधुर बनाउन सकिन्छ अथवा आवाजको माध्यमबाट, बोलीको माध्यमबाट कसरी सबैको मन जित्न सकिन्छ, त्यस्तो महत्त्वपूर्ण र आफ्नो आवाजमा चाहिँ मिठास कसरी भर्न सकिन्छ भन्ने विषयमा यहाँहरूसँग चर्चा गर्नेछु। आउनुहोस्, सँगसँगै सहयात्रा गरौँ। पहिलो र एकदमै महत्त्वपूर्ण कुरा भनेको साथीहरू, आफ्नो आवाजलाई मधुर्यता, आफ्नो आवाजमा माधुर्यता छाउनका लागि, कर्णप्रिय बनाउनका लागि, सबैको मन जित्ने र प्रष्ट बोल्नका लागि, मिठो बोल्नका लागि हरेक दिन तपाईँले कुनै पनि किताब पढ्न सक्नुहुन्छ अथवा पत्रपत्रिका पढ्न सक्नुहुन्छ। हरेक दिन कम्तीमा पनि आधा घन्टा मजाले आवाज निकालेर अध्ययन गर्नुपर्ने हुन्छ। हे आवाज निकालेर पढ्नुभयो भने तपाईँले हरेक शब्द शब्दलाई केलाएर राम्रोसँग आवाज निकालेर, कतिपयको बानी हुन्छ नि त, पढ्न त पढ्ने, पत्रिका लिएर पढ्न बस्यो तर मौन पढ्ने होइन, किताब पढ्न बस्यो मौन पढ्ने, यसरी मौन रूपमा नभइकन आवाज निकालेर कुनै पनि कम्तीमा हरेक दिन चाहिँ आधा घन्टा जति हामीले बोल्न थाल्यौँ, आवाज निकालेर पढ्न थाल्यौँ भने क्रमशः हाम्रो आवाजमा माधुर्यता छाउँछ। हामीलाई शब्द उच्चारण कसरी गर्ने होइन, कुन कुन शब्दमा अथवा कस्तो कस्तो खालको भावार्थ जनाउने शब्दमा चाहिँ कसरी बोल्ने भनेर हामीलाई अभ्यास हुँदै जान्छ र हामीले आवश्यकता अनुसार कहिलेकाहीँ मञ्चमा नै गएर हजुरलाई भाषण गर्न पर्ने हुनसक्छ, कहिलेकाहीँ विभिन्न इन्टरभ्यूहरू फेस गर्नुपर्ने हुनसक्छ अथवा सामान्यतया व्यक्तिगत कुराकानी अथवा सामूहिक कुराकानीमा पनि हजुरको आवाजमा मिठास हुनुको साथै हजुरको आवाज स्पष्ट पनि हुन्छ, जुन सबैलाई मनपर्छ। यो पहिलो थियो। दोस्रो र एकदमै महत्त्वपूर्ण भनेको नि साथीहरू, शब्दको टोन र त्यसको इमोसनलाई ध्यान दिने। कतिपय अवस्थामा हामीले शब्द वाक्यलाई चाहिँ उच्चारण गरेका त हुन्छौँ तर त्यसको इमोसनलाई ख्यालै गरिराखेका हुँदैनौँ। त्यो शब्दले के जनाउन खोज्दैछ त, कस्तो खालको टोनमा व्यक्त गर्नुपर्ने होइन। कहिलेकाहीँ चाहिँ एकदमै कारुणिक खालको अथवा इमोसन जनाउने खालको शब्द पनि हामीले उच्चारणमा गल्ती गरेका कारणले खासै मानिसको मन नजित्ने, हाम्रो कुराकानीबाट मानिस प्रभावित नहुने, मानिस कन्भिन्स नहुने किन हुन्छ त भन्दा हामीले शब्दको उच्चारणमा अथवा शब्दको टोन र त्यसको इमोसनलाई ख्याल गरेर नबोल्दा रहेछौँ। त्यसरी हामीले हरेक शब्दले बताउन खोजेको भावलाई बुझेर सोही अनुसारको टोन र सोही अनुसारको इमोसनमा ध्यान दियौँ भने हाम्रो कुरा के हुन्छ, स्पष्ट हुन्छ, मिठो हुन्छ र हाम्रो सामुन्नेको अथवा हामीसँग जोसँग हाम्रो संवाद भइराखेको छ उहाँको ध्यान आकृष्ट हुन्छ, उहाँलाई प्रभावित पार्न सकिन्छ। यो दोस्रो थियो। र अर्को भनेको तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा भनेको नि साथीहरू, हेर्नुहोस् त, शब्दको शक्ति कति धेरै हुन्छ कि यो त हजुरहरूलाई पनि थाहा छ। कुनै पनि शब्द यदि हामीले संवादकै क्रममा अथवा मन्तव्यकै क्रममा, भाषणकै क्रममा, इन्टरभ्यूको क्रममा र व्यक्तिगत कुराकानीका क्रममा अथवा पारिवारिक कुराकानीको क्रममा पनि ए मेरो त मनमा पाप छैन, मुखमा जे आउँछ त्यही बोलिदिन्छु, कतिले यस्तै भनेको सुन्नुभएको छ होला होइन, कि त्यस्ता ती सबै शब्दहरू हामीलाई पाच्य हुन्छन् र ती सबै शब्द हामीले सुन्न सक्छौँ, हामीले पचाउन सक्छौँ? पक्कै पनि सक्दैनौँ। यदि मैले कुनै शब्द पचाउन सक्दिनँ, सुन्न सक्दिनँ भने त अर्कोलाई पनि, जो हाम्रो सामुन्नेको व्यक्तिलाई पनि त्यस्ता खालका शब्द पक्कै पनि मिठो लाग्दैन।
त्यसैले जहिले पनि आफ्नो सामुन्नेको अर्थात् आफ्नो श्रोता, आफूलाई सुन्ने व्यक्तिलाई उत्कृष्ट खालका शब्द चयन हामीले गर्नुपर्ने हुन्छ। शब्दको शक्ति भनेको त यहाँलाई थाहै छ। एउटै शब्दले हामीले यदि शब्द चयनमा हामी चुक्यौँ भने त्यसको समग्रमा त्यसको प्रभाव नै एकदमै नराम्रो पर्न जान्छ साथीहरू। त्यसैले शब्द चयन गर्दाखेरि सकेसम्म विशिष्ट खालका, उत्कृष्ट खालका, होइन, सम्मानजनक, सबैलाई सम्मान भाव व्यक्त गर्ने खालका शब्दहरूको चयन गरेर हजुरले बोल्नुपर्ने हुन्छ। यसो गर्दाखेरि हजुरको आवाजमा अझ मिठास भरिएर आउँदछ। अर्को चौथो र महत्त्वपूर्ण कुरा भनेको साथीहरू, अर्को र एकदमै महत्त्वपूर्ण कुरा भनेको आफूलाई सधैँ फिट राख्नुहोस्। जब तन स्वस्थ मन स्वस्थ, मन स्वस्थ तन स्वस्थ त जीवन स्वस्थ। एउटा स्वस्थ जीवन भइसकेपछि स्वस्थ जीवनबाट निस्किने आवाज त यसै नै मिठो हुन्छ तपाईँको जस्तै, हैन। त्यसले आफूलाई माया गरौँ। आफूलाई माया गरिसकेपछि आफूलाई फिट राख्नुभयो भने हजुरलाई सकारात्मक ऊर्जा, सकारात्मक शक्ति प्रदान हुन्छ र सकारात्मक ऊर्जाले भरिएको व्यक्तिले जहिले पनि आफ्नो आवाजमा पनि सकारात्मकता नै भरेर सकारात्मक शब्दहरू, सकारात्मक बाणीहरू नै बोलिराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि आफूलाई माया गरौँ, आफूलाई सधैँभरि फिट राख्नुभयो भने हजुरले आफ्नो आवाजलाई पनि फिट राख्न सक्नुहुनेछ। यो थियो। र अर्को र एकदमै महत्त्वपूर्ण भनेको मौलिक हुनुहोस्, हैन। हामी प्रत्येक मानिस फरक फरक भएको जस्तै हाम्रो आवाज पनि के छ त फरक फरक छ। कसैको पनि नक्कल गर्नै नखोज्नुहोस्। तपाईँ जे हुनुहुन्छ एकदमै बेस्ट हुनुहुन्छ। हजुरको आवाज जस्तो छ त्यही नै एकदमै राम्रो छ। हामी कहिलेकाहीँ चाहिँ आफ्नो आवाजलाई स्वीकार गर्दैनौँ, अर्काको आवाज एकदमै कर्णप्रिय लाग्ने, एकदमै माधुर लाग्ने, होइन, मिठो लाग्ने र त्यस्तै गर्नका निम्ति नक्कल गर्न खोज्छौँ। अर्काको आवाज नक्कल गर्दाखेरि न हजुर आफ्नो हुनुहुन्छ न अरूको जस्तै ठ्याक्कै हुन पाउनुहुन्छ, किनकि तपाईँ जे हो त्यो नै हो कि म जे हुँ म नै हुँ। मैले आफूलाई स्वीकार गरेँ र हजुरले हजुरलाई स्वीकार गर्नुभयो भने त्यहाँबाट निस्किने आफ्नोपना, आफ्नो मौलिकपना नै एकदमै धेरै मिठो हुन्छ साथीहरू। जे छ हजुरको आवाज त्यसलाई नै स्वीकार गर्नुहोस्, मौलिक हुनुहोस्, कसैको पनि नक्कल गर्न नखोज्नुहोस्, मौलिकलाई एकदमै ख्याल गर्नु भएको होस्। र अर्को र एकदमै महत्त्वपूर्ण कुरा भनेको नि साथीहरू, सत्य बोल्नुहोस्, हैन, प्रेम बोल्नुहोस्, हितकारी शब्दहरू बोल्नुहोस्, जसले गर्दाखेरि हजुरलाई सुनौ सुनौ लागोस्, हजुरसँग समय बिताइराखौँ जस्तो लागोस्। कोही व्यक्तिको सत्सङ्गमा पुग्दाखेरि, कोही व्यक्तिको सङ्गत गर्दाखेरि हामीलाई कति आनन्द लाग्छ नि, हैन। उसँगको सहयात्रा गरिराखौँ जस्तो, उसँगको संवादलाई चाहिँ निरन्तर गरिराख्न पाए हुन्थ्यो जस्तो, अथवा उसको सामिप्यतामा हुन पाए हुन्थ्यो जस्तो लाग्छ नि हामीलाई। यस्तो किन लागेको त भन्दा सो व्यक्तिको बाणी हेर्नुहोस् त, मिठो छ, आवाजमा मिठास छ, हैन, सत्य छ, प्रेम छ, कानका लागि कर्णप्रिय छ, अनि हृदयमा एकदमै करुणा भाव, एउटा हितकारी शब्दहरूको वाचन गर्नुहुन्छ। सबैलाई सत्य, प्रेम र हितकारी शब्दहरू सबैलाई मनपर्छ है। त्यसैले गर्दाखेरि हजुरले पनि आफ्नो कुराकानीमा, आफ्नो आवाजमा चाहिँ जहिले पनि तीनवटा कुरालाई मिसाएर बोल्नुपर्ने हुन्छ। त्यो भनेको के रहेछ त साथीहरू, सत्य बोल्ने, प्रेम बोल्ने र हितकारी शब्दहरू बोल्ने। तपाईँको बोली, तपाईँको बाणी चाहिँ सबैको हृदयमा बस्न सक्ने गरी बोल्नुभयो भने आवाज एकदमै राम्रो हुन्छ। शब्द चयन गरेर बोल्ने। र अर्को र एकदमै महत्त्वपूर्ण हाम्रो आवाजमा यो हुनै पर्ने अर्को भनेको विराम चिन्हहरूको प्रयोग गर्नु है। विराम चिन्हहरूको प्रयोग गर्नुहोस्। जस्तो हामीले लेख्दा, हामीले चाहिँ लेख्ने क्रममा कमा लगाएका हुन्छौँ, फुल स्टप लगाएका हुन्छौँ, होइन, कतिपय अवस्थामा चाहिँ क्वेसन मार्क लगाएका हुन्छौँ नि त लेख्ने बेलामा, भने बोल्दा पनि ती विराम चिन्हहरूको ख्याल गर्नु। जस्तो हामीले पत्र पत्रिका पढ्दाखेरि पनि सर्र नपढ्ने के साथीहरू, बुक पढ्दाखेरि पनि सर्र नपढ्ने, कहाँनिर विराम चिन्ह छ, कस्तो खालको विराम चिन्हको प्रयोग गरिएको छ, होइन, सोही विराम चिन्हको अनुसारको हामी रोकिनु पर्ने ठाउँमा रोकिने, होइन। अनि त्यसपछि क्वेसन मार्क भएको ठाउँमा अब त्यस्तै हिसाबले गर्दै गयौँ भने हामीले चाहिँ अन्य अवस्थामा बोलीचालीको कुरामा होस् अथवा मन्तव्य नै दिँदाखेरि होस् अथवा एउटा विशाल मञ्चमा बोलेर एउटा विशाल मञ्चमा गएर बोल्दाखेरि पनि हजुरको आवाज स्पष्ट हुन्छ, माधुर्य हुन्छ, कर्णप्रिय हुन्छ, लोकप्रिय हुनुहुन्छ हजुर, होइन। यी कुराहरूलाई ख्याल गर्नुभयो भने हजुरले आफ्नो आवाजमा मिठास भर्न सक्नुहुनेछ। आवाज शब्द शब्दले हजुरको आवाज जुन एउटा मिठो बोली, मिठास बोली, सम्मानित आवाज हामी सबैलाई मनपर्छ।
यी कुराहरूलाई फलो गरेर आफ्नो आवाजलाई मिठास बनाउन सक्नुभएको होस्। यहाँको हरेकसँगको सम्बन्ध निकै सुमधुर बनेको होस्। आजको यो भिडियोले पक्कै पनि हजुरलाई आफ्नो आवाजमा मिठास भर्नलाई निकै महत्त्वपूर्ण भूमिका खेल्छ भन्नेमा म विश्वस्त छु। यस्तै यस्तै जानकारीमूलक र सन्देशमूलक भिडियो हेर्नका लागि हामी सँगै पक्कै पनि जोडिनुहुनेछ भन्ने मलाई विश्वास छ। र हाम्रो यो भिडियो हजुरले कहाँ बसेर हेर्दै हुनुहुन्छ त्यो पनि हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला, ताकि कहाँ कहाँसम्म पुग्यो त हैन, आवाजको शक्ति आज कहाँ कहाँसम्म पुग्यो र कुन कुन ठाउँमा एउटा साथीहरूले चाहिँ आफ्नो आवाजलाई अझ मिठास बनाउन कोसिस गरिराख्नु भएको छ, म पनि त थाहा पाउनु पर्यो नि त साथीहरू। त्यसैले हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। र सँगसँगै यदि हजुरले अझ आफ्नो आवाजलाई, आफ्नो आवाजको शक्तिलाई अझै विशाल बनाउन चाहनुहुन्छ भने पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टसँग सम्बन्धित कक्षाहरू हाम्रो अनलाइन र फिजिकल दुवै कक्षाहरू सञ्चालन गरिराखेका छौँ। हजुरहरू आज नै तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गरी कक्षा जोइन हुन पनि सक्नुहुनेछ। हुन्छ साथीहरू, यस्तै यस्तै प्रेरणादायी सन्देशहरू लिएर अर्को भिडियोमा तपाईसँग मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि मिठो आवाज बनाएर सुमधुर सम्बन्ध बनाइराख्नु भएको होस्, आफ्नो मनलाई खुसी राख्नु भएको होस्। हुन्छ, आजलाई भने छुटिन्छु, बिदा हुन्छु। नमस्कार, शुभ पल।